देखिए, हम लोग बहुत सारे, मैं ऑन बिहाफ ऑफ स्टेट बहुत सारे जजमेंट और पॉइंट लेके आए। कोर्ट के लिए टाइम लगेगा इतना जजमेंट पढ़ने के लिए। डिफेंस भी, एक्यूज का लॉयर भी जजमेंट दिए हैं, तो एक मिनट, तो एक्यूज का जजमेंट भी, लॉयर भी जजमेंट दिया है। ये सब देख के कोर्ट को ऑर्डर पास करना पड़ेगा, इसलिए उनको टाइम जरूरत है।
दिवस।
आज जुन प्रकारले हैन कन्भिक्सनको पोइन्टमा यो जुन चाहिँ आज ल पोइन्टमा कुरा भयो है, हुनुको पश्चातमा तपाईहरुले सुन्नु नै भयो है। आज स्टेटबाट पिपी विभास च्याटर्जीले एकदमै राम्रो प्रकारले यसलाई राख्नुभयो हैन। राख्नुको पश्चातमा एज अ डिफेक्टो कम्प्लेनेन्ट हामीले पनि एउटा राख्यौँ कि सेक्सन जुन चाहिँ 376 ए को क्यापिटल ए जुन चाहिँ छ हौ त्यसको अन्तर्गत एज अ डिफेक्टो कम्प्लेनेन्ट हामीले पनि भन्यौँ कि उसलाई सजाय भयो भने चाहिँ त्यो चाहिँ क्यापिटल पनिसमेन्ट हो भनेर हामीले पनि हाम्रोबाट राख्यौँ। र विभास च्याटर्जीज्यूले उहाँले जुन चाहिँ आज राख्नु भएको जुन चाहिँ आफ्नो वक्तव्य छ एकदमै राम्रो थियो है। र एज अ जुन चाहिँ प्रकारले आज सम्पूर्ण कुरा गयो कोर्टमा हैन, त्यो हेर्दाखेरि हामी एकदम विश्वस्त छौँ क्यापिटल पनिसमेन्टको लागि।
किन आज यो स्थगित गरियो त? भोलिको डेट किन?
स्थगित गरिएको कारण यो हो किनभने अहिले कोर्टमा हेरिङ निकै लामो चल्यो, तपाईँहरूलाई पनि थाहा भयो होला, धेरै बेरसम्म तपाईँहरूले प्रतीक्षा गर्नु पर्यो र यो सब सम्पूर्ण कुरामा जजमेन्ट्सहरू पनि दिने क्रममा भएको छ। यसमा 20वटा जस्तो जजमेन्ट्सहरू दिइएको छ। यो जजमेन्ट्सहरूलाई उहाँले पनि जज साहिबाले पनि आफ्नो पक्ष राख्नुपर्ने हुन्छ हैन। त्यो सम्पूर्ण कुरा हेरेर भोलिको दिनमा यसको जजमेन्ट सुनाइने।
हजुरलाई के लाग्छ, भोलि के फाइनल हुनेछ?
ज्यू हजुर, भोलि फाइनल, हजुर भोलिको डेट आएको छ अफिसियली भने भोलि फाइनल यसमा जजमेन्ट आउनेवाला छ।
भोलि सजाय पाउनु के भन्नुहुन्छ तपाईँ?
भन्नुपर्दाखेरि चाहिँ हामीले डेथ सेन्टेन्सकै हामी प्रेयर गरेको छौँ, किनभने यो जुनै पनि सेक्सन लागेको छ अक्युजको माथि, त्यसमा तिनवटा सेक्सनले चाहिँ डेथ सेन्टेन्सको बारेमा भन्छ, अरू लाइफ इम्प्रिजमेन्टहरू छ। हामीले फोर्सफुली नै एउटा तोकेर नै हामीले भनेको छौँ कि डेथ सेन्टेन्स हुनुपर्छ भनेर भनेको छौँ। हाम्रो प्रेयर यही छ कोर्टमा, त्यति नै हो।
यो केसलाई लिएर त्यही भन्न चाहन्छु, आज जति पनि विभास सरले जति पनि जजमेन्टहरू कोर्टलाई दिनुभएको छ, फाइल गर्नुभएको छ, त्यसको लागि हामी आशा गर्छौँ कि भोलि हाम्रो भोलिको दिनमा जुन चाहिँ जजमेन्ट हुन्छ डेथ सेन्टेन्सै हुन्छ।
आज हाम्रो पिपी साहेबले, विभास च्याटर्जी सरले, उहाँले जजमेन्टहरू प्लेस गर्नुभयो। त्यसमा रेफरेन्सहरू छ कि डिफ्रेन्ट डिफ्रेन्ट कोर्ट्समा सेम टाइप अफ क्राइममा पर्टिकुलर केसेसमा जजमेन्टहरू दिएको छ, जसमा चाहिँ फाँसी गरेको छ, अर्डर गरेको छ। त्यसको डिफेन्समा चाहिँ हाम्रो डिफेन्स लयरले, बुला म्याडमले, उहाँले पनि आफ्नो जजमेन्टहरू प्रड्युस गर्नुभएको छ। त्यो प्रड्युस गर्दा जजमेन्टमा चाहिँ त्यहाँ उहाँले देखाउनु भएको छ कि उहाँको फाँसी किन नहोस्, अब डिफेन्स गर्नुभएको छ। र अब यो दुइटै तथ्यहरू म्याडमकोमा पुगेछ, हाम्रो जज साहबकोमा पुग्नु भएको छ। जज म्याडमले अब त्यो सबै स्टडी गरेर भोलि आफ्नो राय दिनुहुन्छ, किनकि त्यस हिसाबले एउटा पर्टिकुलर निर्धारित एउटा निस्किन्छ के आन्सर। र यही छ हाम्रो। अब हाम्रो भोलि नै जे हुन्छ तपाईँको जजमेन्ट त्यो थाहा पाइन्छ।
यो हो SG news.